एउटा प्रोबेबल क्वेसन है। अब यो ठ्याक्कै सधैँभरि सिलेबसभित्र नै रहेर क्वेसन सोध्छ भन्ने जरुरी चाहिँ छैन, त्योसँग रिलेटेड डाइभर्स फिल्डको क्वेसनहरू चाहिँ सोधिदिन सक्छ। अब इन्ट्रेस्ट रेट थियोरिज भन्ने बित्तिकै चाहिँ अब इन्ट्रेस्ट रेटसँग रहेर डिफ्रेन्ट कुराहरू चाहिँ हामीले स्टडी चाहिँ गर्नुपर्ने हुन्छ होइन। यो जुनसुकै टपिक्समा पनि त्यही हो। र आज चाहिँ म थोरै current issues relating to interest rate in Nepal भनेर चाहिँ थोरै एउटा प्रब्लम सल्भिङ टाइपको इस्यु चाहिँ डिस्कसन गर्छौँ है। अब सबै टपिक्सहरूको सबै इस्युजहरू चाहिँ डिस्कसन गर्न नभइन पनि सक्छ। अब यो कसरी यस्तो प्रब्लम सल्भिङ एप्रोचहरूको चाहिँ कसरी एन्सर लेख्ने, कस्तो कस्तो कुराहरू चाहिँ इन्क्लुड गर्ने भन्ने यो लेख्ने टेक्निक्सहरू उस्तै नै हुन्छ सबैको, खालि त्यसमा चाहिँ के हो त कन्टेन्टहरू फरक हुने कुरा हो। र त्यो कन्टेन्टहरूमा चाहिँ तपाईँ आफू कतिको अपडेट राख्नुहुन्छ भन्ने कुराले पनि धेरै म्याटर गर्छ होइन। अब सबै कुराहरू यहाँबाट दिन नभइन पनि सकिन्छ, त्यो आफैले पनि केही कुराहरू अपडेट चाहिँ तपाईँले जति पनि आइरहेको हुन्छ त्यो अपडेट चाहिँ लिइराख्नु चाहिँ पर्छ आफैले पनि है। र यो चाहिँ अलिकति अपडेटेड डेटाहरूसहित मैले चाहिँ यो इन्ट्रेस्ट रेटसँग रिलेटेडको कुराहरू राखेको छु। र यो इन्ट्रेस्ट रेटसँग रिलेटेड भनेको अहिलेको चाहिँ हाम्रो हट इस्यु पनि हो होइन। कर्जा क्रेडिटको डिमान्ड चाहिँ एकदमै स्लो पेसमा छ होइन। कर्जाको माग नबढेको चाहिँ होइन, तर स्लो रेटमा बढेको मात्रै हो। र यो सँगसँगै चाहिँ हाम्रो ब्याङ्किङ सेक्टरमा चाहिँ एक्सेस लिक्विडिटी भएको कारणले गर्दाखेरि चाहिँ राष्ट्र ब्याङ्कले कन्टिन्युसली बजारबाट पैसा खिचेको खिचै छ होइन। त्यस पछाडि त्यो हुँदै गर्दाखेरि चाहिँ राष्ट्र ब्याङ्कलाई अहिले चाहिँ हाम्रो जुन इन्ट्रेस्ट रेट करिडोरको तल्लो सीमा भनेर भन्छौँ हामी, lower rate deposit collection rate, त्यो मेन्टेन गर्नलाई पनि राष्ट्र ब्याङ्कले अहिले धेरै प्रयास चाहिँ गरिरहेछ होइन। उसको मनी म्यानेजमेन्टको कस्टहरू पनि बढिराखेको छ। त्यो हुँदाखेरि चाहिँ होइन राष्ट्र ब्याङ्कले कन्टिन्युसली मार्केटबाट पैसा खिच्दै गर्दाखेरि चाहिँ के भयो त, जुन लोनको रूपमा जानुपर्ने पैसा राष्ट्र ब्याङ्कमा आएर थुप्रिसकेपछि राष्ट्र ब्याङ्कले त अल्टिमेटली ब्याज तिर्नु पर्यो ब्याङ्क तथा वित्तीय संस्थाहरूले होइन। त्यो हुँदाखेरि चाहिँ राष्ट्र ब्याङ्कको लागि मनी म्यानेजमेन्टको जुन कस्ट छ त्यो पनि बढिराखेको अवस्था छ। यो सबै केसहरू भनेको के हो त इन्ट्रेस्ट रेटसँग रिलेटेड कुराहरू। र इन्ट्रेस्ट रेटसँग रिलेटेड कुरा भन्दै गर्दाखेरि चाहिँ अब यही कुरालाई अब तपाईँहरूले चाहिँ यसलाई चाहिँ के गर्ने हो त रिलेट गर्ने होइन। यो इन्ट्रेस्ट रेटसँग रिलेटेड कुराहरू हाम्रो अब जस्तो क्वेसन आउँदाखेरि कसरी आउँछ भन्ने कुराहरूले तपाईँले रिलेट चाहिँ गर्न सक्नु पऱ्यो। यो इन्ट्रेस्ट रेट भनेर आए पनि कहिलेकाहीँ तपाईँहरूले यही कुरालाई चाहिँ लिक्विडिटी म्यानेजमेन्टको एप्रोचबाट सोधिदिन सक्छ कहिलेकाहीँ, लिक्विडिटी एप्रोच अथवा liquidity management in banking system, liquidity management in banking सिस्टमको एप्रोचबाट सोधिदिन सक्छ। अब यो लिक्विडिटी म्यानेजमेन्टको सिचुएसनले गर्दा नि इन्ट्रेस्ट रेटको यो प्रब्लमहरू आउने हो, त्यो भएर यो यसको केसेसहरू जेनरली उस्तै उस्तै हुन्छ होइन। तपाईँहरूले त्यसरी चाहिँ फोकस चाहिँ हुनु पऱ्यो। अब कहिलेकाहीँ चाहिँ के हुनसक्छ भने प्राइभेट सेक्टरमा क्रेडिटहरू इन्क्रिज भइरहेको छैन, त्यसको त्यो एङ्गलबाट त्यो एप्रोचबाट सोधिदिन सक्छ होइन। भनेको लगभग केसेसहरू उस्तै उस्तै हुन्छ, सिनारीहरू उस्तै नै हुन्छ। तपाईँहरूले खालि के गर्नु त त्यो पर्टिकुलर क्वेसनसँग चाहिँ कस्टमाइज चाहिँ गर्नु पऱ्यो तपाईँको एन्सरलाई, तपाईँको डेटालाई, तपाईँको कन्टेन्टलाई है। सिनारियो चाहिँ उस्तै उस्तै हुन्छ। अब कसरी लेख्ने के गर्ने भन्ने कुराहरू चाहिँ हामी सरसर्ती आज यही टपिक्समा रहेर डिस्कसन गरौँ है। अब मैले चाहिँ सुरुमा current issues related to interest rate in Nepal भनेर राखेको छु। अब यो करेन्ट इस्युज भन्ने बित्तिकै चाहिँ अब हाम्रो यसमा के के कुरा बुझ्नुपर्छ भने अब यो एउटा क्वेसन आउँदाखेरि त तपाईँहरूलाई अब यो करेन्ट इस्युज भनेर सोध्ने कुरा त भएन है। अब एउटा प्रब्लम सल्भिङ केस आउँदाखेरि चाहिँ अब सानो केही स्टेटमेन्टहरू दिएर अनि त्यसको अहिलेको सिचुएसन, ट्रेन्डहरू, समस्याहरू, समस्या समाधान गर्ने उपायहरू, अहिलेको हाम्रो कन्टेम्पोररी गभर्मेन्टले अथवा सेन्ट्रल ब्याङ्कले गभर्मेन्टले चालेका मेजर्सहरू के के छन्, के चाहिँ अरू फर्दर कुराहरू गर्न सकिन्छ भन्ने एउटा यस्तो एप्रोचबाट चाहिँ प्रब्लम सल्भिङ सिनारियो चाहिँ आउँछ तपाईँहरूलाई। र यसमा तपाईँहरूले इस्यु भन्ने बित्तिकै के के कुरालाई बुझ्नु पर्यो भन्ने मेनली यसमा चाहिँ अहिलेको हाम्रो करेन्ट कन्टेम्पोररी ट्रेन्ड चाहिँ कस्तो छ भन्ने कुरा बुझ्नु पर्यो एउटा होइन। यो ट्रेन्ड आउनु पछाडिको कारण चाहिँ के के हो भने त्यो ट्रेन्ड हुनुको पछाडि चाहिँ सर्टेन रिजन्सहरू हुनसक्छ जसले चाहिँ हामीले स्पेसली प्रब्लम भनेर भन्छौँ, प्रब्लम्सहरू अथवा सर्टेन रिजन्सहरू हुनसक्छ।
यसको कारणहरू के हुनसक्छ र यो प्रब्लम्सहरूलाई चाहिँ सल्भ गर्नको लागि चाहिँ भेरियस एप्रोचेसहरू अथवा measures to solve problem, measures to solve problem यो कुराहरू चाहिँ हुनसक्छ। र कहिलेकाहीँ चाहिँ हाम्रो एरेन्जमेन्टहरू के के छैन, कन्स्टिट्युसनल एरेन्जमेन्टको कुराहरू हुनसक्छ, लिगल एरेन्जमेन्टको कुराहरू हुनसक्छ, पोलिसी एरेन्जमेन्टको कुराहरू हुनसक्छ, इन्स्टिट्युसनल एरेन्जमेन्टहरू होइन। अहिले चाहिँ तत्काल के चाहिँ गरिरहेको छ गभर्मेन्टले, सेन्ट्रल ब्याङ्कले कस्तो पोलिसीहरू एडप्ट गरिरहेको छ होइन, अहिलेको अवस्था के हो भन्ने एप्रोचबाट त्यसरी चाहिँ दुई तिन चारवटा कुराहरू चाहिँ हामीले फोकस गर्नु चाहिँ पर्छ। र स्पेसली मेन यसमा फोकस गर्नुपर्ने कुरा भनेको हाम्रो समस्या चाहिँ के हो भन्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ बुझ्नु पर्यो। समस्या कहाँ हो र समस्या बुझिसकेपछि चाहिँ के कस्तो मेजर्सहरू युज गर्ने, यो समस्या समाधानको लागि चाहिँ के कस्तो कुराहरूलाई चाहिँ हामीले युज गर्न सक्छौँ, के कस्तो टुल्सहरूलाई युज गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ अलिकति रिलेटिभली अलिकति सजिलो हुन्छ। पहिला चाहिँ हामीले प्रब्लम र सिनारियो चाहिँ बुझ्नु पर्यो इकोनोमीमा। र तपाईँहरूले जहिले पनि सिनारियोलाई एनालाइसिस गर्दाखेरि चाहिँ अलिकति वाइडर पर्सपेक्टिभबाट एनालाइसिस गर्नुभयो भने त्यो एन्सर लेख्न पनि सजिलो हुन्छ। अब यो मैले यो सरस्वती यही इन्ट्रेस्ट रेटकै कन्टेक्स्टमा रहेर कसरी चाहिँ यो केसलाई चाहिँ डाइभर्स बनाउने होइन, डाइभर्स फिल्डबाट कसरी हेर्ने भन्ने कुराहरू गर्दै जान्छु। र यसमा चाहिँ सुरुमा मैले अगाडि पनि भने तपाईँलाई ट्रेन्ड एनालाइसिसको कुराहरू हामीले थोरै गर्नुपर्छ होइन। त्यो ट्रेन्ड एनालाइसिस भन्ने बित्तिकै चाहिँ अब यहाँ मैले के गरेर चाहिँ इन्ट्रेस्ट रेटको कुरा गरिरहेको छु। अनि इन्ट्रेस्ट रेट को ट्रेन्ड चाहिँ के कस्तो छ अहिलेको हाम्रो नेपालको सिनारियो, नेपालको जुन मोनिटरी सेक्टरको सिनारियोमा चाहिँ इन्ट्रेस्ट रेट चाहिँ कसरी फ्लक्चुएट भइरहेको छ अथवा इन्ट्रेस्ट रेटको डिरेक्सन कुन हो, ट्रेन्ड कुन हो भन्ने एप्रोचबाट थोरै हामी डिस्कसन गर्छौँ। यो अब सुरुमा मैले थोरै इन्ट्रोडक्सन दिएको कुराहरू भइहाल्यो होइन। अब यो सबैले बुझिहाल्नुहुन्छ, यसमा खासै केही समस्याहरू छैन। इन्ट्रेस्ट रेट भनेको के हो भन्ने कुराहरू यसको डेफिनेसनहरूमा खासै समस्या हुँदैन है। One of the important monetary variables that affects other variables होइन, other sector variables such as consumption, investment, saving, inflation, economic growth and so on है। भनिसकेपछि यो इन्ट्रेस्ट रेट भन्ने जुन मोनिटरी भेरिएबल्स छ, यो मोनिटरी भेरिएबल्स भए पनि यसको रिलेसन्स भनेको चाहिँ अथवा यसले असर पार्ने अरू सेक्टर्सहरू, अरू भेरिएबल्सहरू भनेको चाहिँ यो जुन हाम्रो रियल सेक्टर भेरिएबल्सहरू छ, रियल सेक्टर भेरिएबल्सहरूमा चाहिँ स्पेसली हाम्रो के हुन्छ त कन्जम्सनको कुराहरूमा चाहिँ इफेक्ट पार्ने भयो एउटा होइन। जस्तो इन्ट्रेस्ट रेट कम हुँदै गर्दाखेरि मान्छेले धेरै कन्जम्सन गर्छ होला होइन। हामी जस्तो ब्याङ्कबाट सजिलै हामीले कर्जा पाउँछौँ भने हामीले चाहिँ धेरै गाडीहरू किन्छौँ होला होइन, धेरै चाहिँ हामीले कन्ज्युमेबल अथवा कन्जम्सन सेक्टरमा चाहिँ हाम्रो रिसोर्सेसहरू मोबिलाइजेसन हुन्छ होला। सिमिलरली इन्भेस्टमेन्ट भन्ने कुरालाई पनि यसले के गर्ने भयो त इम्प्याक्ट पार्ने भयो। इन्ट्रेस्ट रेटले इन्भेस्टमेन्टलाई इम्प्याक्ट पार्छ, त्यो हाम्रो डाइरेक्ट इन्भर्स रिलेसनसिप भन्ने कुराहरू हामीले यो बारम्बार पढिराखेकै कुरा हो। अर्को भनेको सेभिङ भन्ने कुराहरू छ, यो सेभिङलाई असर पार्छ भन्ने कुराहरू पनि तपाईँहरूले खासै गरिराख्नु नपर्ला। इन्फ्लेसन, इकोनोमिक ग्रोथ, अब यो कुराहरू हामीले सुनिरहेकै भेरिएबल्सहरू हो, यसमा त्यति धेरै वरि चाहिँ भएन। र अहिलेको जुन नेपाल राष्ट्र ब्याङ्कले प्रोभाइड गरेको स्ट्याटिस्टिक्स अनुसार होइन, data or statistics provided by Nepal Rastra Bank, both short term and long term interest rates are declining continuously. अब हामीले अहिलेको प्रेजेन्ट सिचुएसनलाई चाहिँ हामीले एनालाइज गर्दैछौँ होइन। र अहिलेको अहिलेको सिचुएसन भनेको हाम्रो के हो भने सर्ट टर्म इन्ट्रेस्ट र लङ टर्म इन्ट्रेस्टहरू। सर्ट टर्म इन्ट्रेस्ट भन्ने बित्तिकै हामीले चाहिँ ट्रेजरी बिलको रेटहरू, इन्टरब्याङ्क रेटहरू होइन, त्यसै गरी हाम्रो ब्याङ्क रेटको कुराहरू, यो कुराहरू चाहिँ हाम्रो इकोनोमीमा कन्टिन्युसली घट्दै गइरहेको अवस्था हो। र त्यो सँगसँगै हाम्रो लङ टर्म इन्ट्रेस्ट रेटहरू, त्यो भनेको कर्जाको ब्याज दर, अनि त्यसै गरी डिपोजिटको ब्याज, र अर्को भनेको चाहिँ हाम्रो बेस रेट होइन, जुनलाई चाहिँ हामीले क्रेडिटको रेट निकाल्नको लागि चाहिँ एउटा रिफरेन्स रेटको रूपमा लिन्छौँ हामीले बेस रेट भनेर। बैंक तथा वित्तीय संस्थाहरूको कस्ट भनेर भनौँ, स्पेसल्ली बेस रेटलाई सिम्पल भाषामा बुझ्नु पर्दा cost of capital for the bank and financial institution. र त्यो बेस रेट पनि घट्दै गइरहेको अवस्था, र बेस रेट घट्दै गइरहेको अवस्थाले चाहिँ क्रेडिटको ब्याजदर र डिपोजिटको ब्याजदर दुवै चाहिँ घटिरहेको अवस्था छ भनेर चाहिँ हामीले सुरुमा थोरै इन्ट्रोडक्सनको रूपमा लेख्न पाइयो। र यसले यो भन्न यो किन भइरहेको भन्दा indicating the situation of excess liquidity in banking system भने इकोनोमीमा अथवा इकोनोमीको ब्याङ्किङ सिस्टममा चाहिँ एक्सेस लिक्विडिटी हुने बित्तिकै चाहिँ कर्जा सरी इन्ट्रेस्ट रेट चाहिँ घट्ने अवस्थामा पुग्छ भन्ने कुराहरू चाहिँ भइहाल्यो। यो अहिलेको जुन ट्रेन्ड छ, यो ट्रेन्डलाई चाहिँ मैले सिम्पल यो चार पाँचवटा बुलेट्समा चाहिँ राखिदिएको छु। जस्तो यो भनेको continuous decline in rate of interest over the past few years with stagnant private sector credit। अनि यो प्राइभेट सेक्टरमा जुन जति पनि हाम्रो कर्जाहरू जानुपर्ने थियो अथवा जति पनि प्राइभेट सेक्टर क्रेडिट जति पर्सेन्टले ग्रो हुने भनेर चाहिँ हामीले एक्सपेक्टेसन गरिरहेको थियौँ, त्यो एक्सपेक्टेसन अनुसार चाहिँ हाम्रो प्राइभेट सेक्टर ग्रोथको अथवा कर्जाको पेस चाहिँ नभएको कारणले गर्दाखेरि चाहिँ मार्केटमा एक्सेस लिक्विडिटीको सिचुएसन देखा पऱ्यो र एक्सेस लिक्विडिटी हुने बित्तिकै बजारमा कर्जाको जुन बजारमा ब्याज दर चाहिँ निरन्तर रूपमा घट्दै गइरहेको छ भन्ने कुराहरू भयो। Liquidity position in banking system has been increasing continuously। Liquidity position चाहिँ हाम्रो इन्क्रिज भइरहेको छ। त्यो लिक्विडिटी पोजिसन इन्क्रिज भइरहेको छ भन्ने कुराको जुन भेरिएबल छ अथवा जुन फ्याक्टर छ, त्यसलाई देखाउने भनेको रेसियो, सिडी रेसियोले चाहिँ देखाउँछ, होइन? त्यो सिडी रेसियो भन्ने भेरिएबलले चाहिँ जस्तो 74% चाहिँ हाम्रो अहिलेको लगभग 74% चाहिँ अराउन्डमा डेटा राख्नु पऱ्यो। अब यो सिडी रेसियो दिनदिनै चेन्ज हुने कुरा हो। पछि हामी एनआरबीको यो उसमा पनि हेरौँला। सिडी रेसियो अहिले अराउन्ड 74%को हाराहारीमा छ है। डिपोजिट 100 रुपियाँ लिएको छ भने जम्मा हाम्रो 100 रुपिस मध्ये 74 रुपियाँ चाहिँ हामीले कर्जा चाहिँ ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनले कर्जा दिएको छ र बाँकी चाहिँ एक्सेस फर्ममा चाहिँ बसेको छ भनेर भन्न सकियो। सिमिलरली अर्को भनेको weighted average interest rate of 91 days T-bill decline to 2.95% है। अब यो 91 दिनको टिबिल, ट्रेजरी बिलको इन्ट्रेस्ट रेट जुन चाहिँ हाम्रो 2079को असारमा 10%को हाराहारीमा अथवा 10%भन्दा बढी, 10 पोइन्ट समथिङ छ। मैले मोर देन 10% राखेको छु, होइन? एक्ज्याक्ट त्यो यो डेटाहरू एक्ज्याक्ट सम्झिँदैन, अराउन्ड फिगरमा लेख्दाखेरि चाहिँ भइहाल्छ। यो मोर देन 10% मा रहेको यो 91 डेज टिबिलको इन्ट्रेस्ट रेट अहिले तपाईँको यो 4 वर्षको पिरियडमा चाहिँ कन्टिन्युसली घटेर 79देखि तपाईँको 82सम्म आउँदाखेरि चाहिँ 10बाट, 10 प्लसबाट चाहिँ 2.95, around 3%मा चाहिँ डिक्लाइन भएको छ। भनेको यसले एउटा के सिचुएसन देखायो, सिनारी देखायो त भन्दा सर्ट टर्म इन्ट्रेस्ट रेट चाहिँ कन्टिन्युसली घटेको रहेछ अहिलेको नेपालको इकोनोमीमा भन्ने कुराहरू चाहिँ देखायो है। सिमिलरली अर्को भनेको हाम्रो interest rates on loan and deposit has been reducing with decline in base rate। Base रेटमा कन्टिन्युसली घट्दै गर्दाखेरि चाहिँ यो बेस रेट भन्ने कुरा म एकछिन पछाडि फेरि बताउँला। बेस रेट अहिले चाहिँ simple cost of capital for bank र ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन भनेर बुझ्ने, ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई डिपोजिट कलेक्सन गर्दाखेरि चाहिँ कति कस्ट पर्न आउँछ, त्यसलाई चाहिँ हामीले बेस रेट भन्छौँ सिम्पल ल्याङ्ग्वेजमा। र यो बेस रेट चाहिँ कन्टिन्युसली घटिरहेको अवस्था छ। बेस रेट कन्टिन्युसली घटिरहेको छ र यो बेस रेट चाहिँ अहिलेको हाम्रो 2082को असारसम्म आउँदाखेरि चाहिँ 6%को हाराहारीमा छ, जुन चाहिँ हाम्रो 79को असारमा चाहिँ हाम्रो लगभग 9.5 10%को हाराहारीमा थियो, 9.5, 9.54को पर्सेन्टको हाराहारीमा थियो। यसबाट पनि हामीले के चाहिँ कुरालाई हेर्न सकिन्छ भने बेस रेट कन्टिन्युसली डिक्लाइन भइरहेछ भनेर हेर्न सकिन्छ। यो बेस रेट चाहिँ कन्टिन्युसली डिक्लाइन हुनु भनेको चाहिँ यसले डिरेक्ट यसले के इन्डिकेट गर्छ भने डिपोजिटको रेट चाहिँ घटिरहेको छ, डिपोजिटको इन्ट्रेस्ट रेट चाहिँ घटिरहेको छ, किनकि डिपोजिटको rate, the rate of deposit, डिपोजिटमा हामीले जति ब्याज पाउँछौँ त्यो ब्याङ्कको लागि चाहिँ के हो त, कस्ट हुन जान्छ, होइन? डिपोजिट रेट प्लस अरू सर्टेन फ्याक्टर्सहरू छ बेस रेट क्यालकुलेसनमा, तर मेन फ्याक्टर भनेको डिपोजिट रेट हो र डिपोजिट रेट घटिसकेपछि ब्याङ्कको बेस रेट त आफै घट्ने नै भइहाल्यो। सिमिलरली यसमा चाहिँ the average rate of deposit and loan of commercial bank, यो जुन अहिलेको हाम्रो 2082को असारको डेटा हो यो, त्यो चाहिँ अहिले कति छ? डिपोजिट र लोन कमर्सियल ब्याङ्कको चाहिँ डिपोजिट एभरेजमा 4.19% र लोनको एभरेज रेट भनेको कमर्सियल ब्याङ्कहरूको 7.85% रहेको छ, जुन चाहिँ हाम्रो 3-4 वर्ष अगाडिको 79 असारमा चाहिँ हाम्रो यो रेट चाहिँ 4.71 र 11.62% रहेको छ भनेर यसरी हामीले सरसर्ती अहिलेको सिनारियो के हो, अहिलेको सिचुएसन के हो भन्ने कुरालाई चाहिँ हामीले सुरुमा बुझ्ने कोसिस गरौँ है। अहिलेको सिनारियो भनेको सिम्पली के रहेछ त, इन्ट्रेस्ट रेट चाहिँ कन्टिन्युसली डिक्लाइन भएको अवस्था हो भन्ने कुराहरू चाहिँ हामीले गर्न सकियो। अब यो तपाईँहरूलाई यस्तो एक्जाममा डेटाहरू लेख्दाखेरि चाहिँ ठ्याक्कै यो डेटाहरू हामीलाई याद हुँदैन होइन। अब यो कसैलाई पनि याद हुँदैन, तपाईँलाई मात्र होइन, मलाई पनि याद हुँदैन। मैले पनि यो अपडेट भएरै रिपोर्ट्सहरू हेरेरै लेख्ने हो। हामीले सरसर्ती यो यसमा चाहिँ के बुझ्नु पर्यो भने हाम्रो सिनारियो के छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो र यो मध्ये चाहिँ कुनै एउटाको है, जस्तो बेस रेटको अथवा कुनै एउटा रिफरेन्स रेट लिनु न होइन, 91 डेज टिबिलको लिए पनि भयो, कुनै एउटाको चाहिँ हामीले डेटाहरू लेटेस्ट डेटा एक्जामको आसपासको लेटेस्ट डेटा चाहिँ याद गर्ने, बाँकी अरूहरू कुरा पनि कन्टिन्युसली त्यही सिस्टममा चाहिँ त्यही रेटमा चाहिँ डिक्लाइन भइरहेको छ भन्ने एप्रोचबाट लेख्दाखेरि चाहिँ पुग्छ होइन। अब सबै डेटाहरू ठ्याक ठ्याक याद भन्ने चाहिँ कसैलाई पनि हुँदैन, त्यसमा चाहिँ त्यति धेरै वरि गर्नु परेन, खालि तपाईँहरूले सिनारियो चाहिँ बुझ्नु पऱ्यो है, सिनारियो के छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई याद हुनु पर्यो। र यस पछाडि हाम्रो अर्को कुरा भनेको चाहिँ causes of declining interest rate. यो इन्ट्रेस्ट रेट घट्नु पछाडि होइन, कन्टिन्युसली इन्ट्रेस्ट रेट डिक्लाइन हुनुको पछाडि चाहिँ के कस्तो कारणहरू छ, के कारणले चाहिँ इन्ट्रेस्ट रेट घटेको भन्ने कुराको एनालाइसिस चाहिँ महत्त्वपूर्ण हुन्छ। र यो जुन मैले अघि पनि के भने तपाईँले एउटा कुनै केसलाई सोच्दाखेरि चाहिँ अलिकति डाइभर्स फिल्डमा डाइभर्सिफाइड भएर चाहिँ सोच्नुपर्छ भनेर मैले भने। यो कुरा यही आउँछ। जस्तो declining interest rate, cause of declining interest rate भनेर हामीले भन्यो, यो इन्ट्रेस्ट रेट घट्छ किन भन्ने कुरा चाहिँ हामीले पहिला थाहा पाउनु पऱ्यो। सरसर्ती हामीले जेनरल एनालाइसिस गर्दाखेरि चाहिँ इन्ट्रेस्ट रेट डिक्लाइन हुने कारण भनेको के हुनसक्छ, एउटा चाहिँ के हुनसक्छ, एक्सेस लिक्विडिटी हुनसक्छ भन्ने कुराहरू एनालाइसिस गर्नु पऱ्यो होइन। एक्सेस लिक्विडिटी हुने कारण के हो त भन्दा एक्सेस लिक्विडिटी हुने कारण भनेको कि त ब्याङ्कमा पैसा चाहिँ थुप्रिरहेको अवस्था छ होइन, ब्याङ्किङ सिस्टममा लिक्विडिटी बढिरहेको छ, ब्याङ्किङ सिस्टममा चाहिँ पैसा आइरहेको छ एउटा होइन, सिस्टममा पैसा आएको छ। अनि अर्को कुरा चाहिँ हामीले भनेअनुसार लोन चाहिँ दिइरहेको छैन ब्याङ्कले, अथवा दिन पाइरहेको छैन, लोनको पेस चाहिँ, लोनको ग्रोथ चाहिँ स्लो छ, loan growth at slower rate होइन। यो एस्पेक्टबाट पनि हेर्नु पर्यो होइन। त्यसपछि अब तपाईँले एन्सर लेख्दाखेरि के एप्रोचबाट हेर्नु पर्यो भने सिस्टममा चाहिँ पैसा आइरहेको छ, सिस्टममा पैसा आइरहेको छ, त्यो सिस्टमबाट पनि हाम्रो चाहिँ एक्सेस लिक्विडिटी भइरहेको अवस्था हो भने इन्ट्रेस्ट रेट घट्नको लागि चाहिँ एउटा एप्रोच भनेको सिस्टममा पैसा आइरहेको छ, त्यो सिस्टममा पैसा आउने कारणहरू के के हो भन्ने कुरातर्फ तपाईँको एन्सर चाहिँ अलिकति डिरेक्टेड हुनु पर्यो। सिमिलरली लोन ग्रोथ भइरहेको छैन भन्ने अर्को पर्सपेक्टिभ हुनसक्छ। यो लोन ग्रोथ भइरहेको छैन भन्ने अर्को पर्सपेक्टिभमा लोनको ग्रोथ चाहिँ किन भइरहेको छैन, अब लोनको ग्रोथ भइरहेको छैन भन्ने गर्दा पनि यहाँ चाहिँ अझ अर्को डाइभर्सिफाइड फेरि के हुनसक्छ भने एउटा चाहिँ कस्टमरहरूले लोन लिन सकेको छैन, कस्टमरहरू लोन लिन खोजिरहेको छैन, एउटा यो हुनसक्छ कस्टमरहरूले किन लोन लिन खोजिरहेको छैन, अथवा हाम्रो इकोनोमीको overall macro economic situation, political situation, economic सिचुएसनहरूले गर्दाखेरि पनि लोन नगइरहेको हुनसक्छ ब्याङ्किङ सिस्टम अथवा इकोनोमीमा। भनिसकेपछि यो कुराहरूले चाहिँ तपाईँले डाइभर्स फिल्डमा पैसा आउने सिनारीहरू के के थियो, पहिला के कस्तो थियो, अहिले के कसरी चेन्ज भइरहेको छ, लोनको ग्रोथ रेट स्लो छ, त ग्रोथ रेट स्लो हुनुको पछाडि चाहिँ हाम्रो पोलिटिकल कारणहरू होला, इकोनोमिक कारणहरू होला होइन, कस्टमरको केही पेनिक सिचुएसनहरूको कारणहरू होला, अथवा ब्याङ्क आफैले पनि लेन्ड गर्न नखोजेको हो कि होइन, ब्याङ्किङ सिस्टममा ब्याङ्क आफैले पनि अब कर्जा चाहिँ प्रदान गर्न नखोजेको पो हो कि ब्याङ्किङ सिस्टमहरूले, अथवा अझै फर्दर चाहिँ एनआरबी र नेपाल राष्ट्र ब्याङ्क र जुन ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनहरू छ, नेपाल राष्ट्र ब्याङ्कले लिएको पोलिसीहरू ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले एडप्ट नगरेर पो हो कि, अनि यो यावत कुराहरूलाई चाहिँ तपाईँहरूले एनालाइसिस गर्नु पऱ्यो। एउटा मात्र जस्तो इकोनोमीमा पैसा धेरै आयो अथवा लोन नगएको कारणले मात्रै इन्ट्रेस्ट रेट डिक्लाइन भएको भन्ने एउटा मात्र पर्सपेक्टिभबाट तपाईँहरूले हेर्नुभन्दा पनि यो डाइभर्स पर्सपेक्टिभबाट तपाईँहरूले सोच्न थाल्नुभयो भने यो पोइन्टहरू बनाउनलाई खासै धेरै गाह्रो पनि हुँदैन फेरि होइन। तपाईँहरूले एन्सर पोइन्ट वाइज लेख्नुपर्छ, बुलेट वाइज एन्सर लेख्नुपर्छ। यो बुलेटहरू बनाउनको लागि, पोइन्ट्सहरू क्रिएट गर्नको लागि चाहिँ तपाईँहरूलाई त्यति धेरै गाह्रो हुँदैन। खालि तपाईँहरूले के बुझ्नु पऱ्यो भने यो कुन कुन कुराहरूले, कुन कुन फ्याक्टर्सहरूलाई चाहिँ हामीले एन्सर लेख्दा कन्सिडर गर्ने, कुन कुन सिनारीहरूलाई चाहिँ क्याप्चर गर्ने भन्ने कुराहरू चाहिँ सर्ट सर्ट तपाईँहरूले एनालाइसिस चाहिँ गर्नु पऱ्यो है। यही बेसिसमा चाहिँ मैले यहाँ सर्टेन पोइन्ट्सहरू, बुलेट्सहरू चाहिँ राखिदिएको छु। जस्तो सुरुमा हाम्रो cause of declining interest rate, interest rate घट्नुको main कारण भनेको के हो त, एक्सेस लिक्विडिटी हुनु ब्याङ्किङ सिस्टममा, यो सबैलाई थाहा भएको कुरा भइहाल्यो, excess liquidity in banking system. त्यस लगत्तै अर्को के लेखाएको छ जस्तो low pace of growth rate of demand for loan होइन, यो हाम्रो लोनको ग्रोथ रेट भन्ने कुराहरू छ।
कर्जाको माग चाहिँ बढेन भनेर जेनरली हाम्रो अब न्युजहरूमा आइरहेको हुन्छ। कर्जाको माग नबढेको चाहिँ होइन है, कर्जाको माग बढिरहेको छ तर ग्रोथ रेट चाहिँ स्लो भएको मात्रै हो। तपाईँले त्यो एप्रोचबाट लेख्नु पर्यो। कर्जा बढेन भन्दा पनि जस्तो हाम्रो जुन ग्रोथ रेट छ, डिमान्ड छ, डिमान्ड चाहिँ सप्लाईभन्दा डिमान्ड चाहिँ कम भयो भन्न खोजेको मात्रै हो। जस्तो इक्विलिब्रियम हामीले यसरी इक्विलिब्रियम डिटरमाइन गर्छौँ होइन। जस्तो कहिलेकाहीँ यो जुन डिमान्ड बढ्दै गर्दाखेरि पनि बढेको डिमान्डभन्दा सप्लाई चाहिँ अझै धेरै सप्लाई वृद्धि भयो भने रेट अफ इन्ट्रेस्ट योभन्दा तल चाहिँ आउने हो। अहिलेको सिचुएसन चाहिँ यो हो, हाम्रो कर्जाको माग नबढेको चाहिँ होइन, तर जति पर्सेन्टले हाम्रो कर्जाको मागहरू बढिरहेको छ त्योभन्दा बढी पर्सेन्टले चाहिँ इकोनोमीमा पैसा फ्लो, ब्याङ्किङ सिस्टममा चाहिँ पैसा आइरहेको छ। हाम्रो जुन हाई पावर्ड मनी भनेर भन्छ हामीले, त्यो हाई पावर्ड मनी चाहिँ क्रिएट भइरहेको छ इकोनोमीमा। हामीले अगाडि मनी सप्लाईमा जुन पढ्यो, अथवा सिम्पल भन्दाखेरि चाहिँ हाम्रो ब्याङ्किङ सिस्टममा चाहिँ पैसा धेरै भित्रिरहेको छ है, ब्याङ्किङ सिस्टममा पैसा धेरै भित्रिरहेको छ भन्ने एप्रोचबाट बुझ्नु पर्यो। भनिसकेपछि यसमा चाहिँ यो अहिलेको सिचुएसन चाहिँ यो हाम्रो सिनारियो लोनको ग्रोथ रेट चाहिँ स्लो रेटमा बढिरहेको छ। जति पर्सेन्टले जुन एक्सपेक्टेड हामीले यति यति पर्सेन्टमा बढ्नुपर्छ भनेर हामीले जुन एक्सपेक्ट गरेको थियौँ त्यो अनुसार चाहिँ लोन बढिरहेको छैन। अब यो लोन बढिरहेको छैन त भने त्यो घट्नुको पछाडि चाहिँ हाम्रो एउटा सुरुको मेन रिजन भनेको चाहिँ अब इकोनोमीमा एउटा मात्र मेन कारण भन्ने कुरा चाहिँ हुँदैन, कारणहरू थुप्रै हुन सक्छन्। तर कुन कहिलेको परिवेशबाट चाहिँ हाम्रो यो सिनारियो विकास भएको अहिलेको सिचुएसनमा भन्दाखेरि जुन 2079-80मा चाहिँ हाम्रो 80 पछिको फिस्कल मेजर्स र मोनिटरी मेजर्सहरूमा गभर्मेन्टले र सेन्ट्रल ब्याङ्कले जसरी रेस्ट्रिक्टिभ मोनिटरी पोलिसीहरू चाहिँ युज गर्यो, यो कर्जालाई चाहिँ रेस्ट्रिक्सन गर्ने पोलिसीहरू अप्नायो होइन। त्यसपछि गभर्मेन्टले पनि सर्टन इम्पोर्ट रेस्ट्रिक्सन्सहरूको कुरा गर्यो। त्यस पछाडि चाहिँ हाम्रो इकोनोमीमा चाहिँ अलिकति पेनिक सिचुएसन देखा परेको थियो होइन। भनेको त्यसपछि घट्न थालेको लोनको डिमान्ड कन्टिन्युसली त्यो ट्रेन्ड चाहिँ फलो गरिरहेको छ। अहिले पनि हामी त्यति सिग्निफिकेन्टली हाम्रो क्रेडिट चाहिँ इन्क्रिज भइरहेको अवस्था चाहिँ होइन। त्यसै गरी अर्को भनेको मैले अब अघि के भने significant increase in inflow of remittance. अब ब्याङ्किङ सिस्टममा पैसा आउनुको पछाडिको मेन कारण भनेको के हो त? रेमिटेन्स इन्फ्लो होइन। हामीले कर्जा गएन कर्जा गएन भन्नु, कर्जा बढेको भन्दा इकोनोमीमा चाहिँ ब्याङ्किङ सिस्टममा पैसा आउनको लागि चाहिँ हेल्पफुल हुने अथवा पैसा आउनको लागि चाहिँ इम्प्याक्ट पार्ने अर्को मेन फ्याक्टर्स भनेको हाम्रो रेमिटेन्स इन्फ्लो। हाम्रो रेमिटेन्स इन्फ्लो भनेको अहिले लगभग हाम्रो इयरली 18-20% को ग्रो भइरहेको छ पछिल्लो 3-4 वर्ष यसो डेटा हेर्ने भने। हाम्रो लास्ट इयरको पनि 1400 कति 1445-54 यस्तै कति अर्ब हो र अहिलेको त्यो रेसियो अहिले पनि अझै बढिरहेको अवस्था छ। भनेको रेमिटेन्स इन्फ्लोमा चाहिँ सिग्निफिकेन्टली इन्क्रिज हुनु, यो सिग्निफिकेन्टली इन्क्रिज हुँदै गर्दाखेरि चाहिँ हाम्रो ब्याङ्किङ सिस्टममा चाहिँ यसले पैसा चाहिँ धेरै के गरेको छ त, इन्जेक्ट चाहिँ गरेको छ होइन। यो भनेको अर्को कारण हुन सक्यो। सिमिलरली अर्को भनेको चाहिँ डिक्लाइनिङ एग्रिगेट डिमान्ड। जब इकोनोमीमा डिमान्डै छैन भने लोनको डिमान्ड हुँदैन, इकोनोमीमा एग्रिगेट डिमान्ड छैन भने लोनको डिमान्ड हुँदैन। यो एग्रिगेट डिमान्ड नहुनुको पछाडि एउटा मुख्य कारण भनेको चाहिँ माइग्रेसन अफ यङ पिपल होइन। यो जुन इकोनोमीमा मेन डिमान्ड क्रिएट गर्ने भनेको चाहिँ यङ जेनेरेसनले हो होइन, यङ पिपलहरूले हो। यो यङ जेनेरेसनहरूको चाहिँ फरेन इम्प्लोइमेन्टमा र एजुकेसन पर्पजको लागि चाहिँ फरेन कन्ट्रीहरूमा माइग्रेट हुँदै गर्दाखेरि चाहिँ त्यो सिचुएसनले चाहिँ एग्रिगेट डिमान्ड घटेको अवस्था हो। एग्रिगेट डिमान्ड घटेको अवस्था भइसकेपछि चाहिँ के हो त, इकोनोमीमा कर्जा चाहिँ बढेन, कर्जा नबढिसकेपछि इन्ट्रेस्ट रेट पनि घट्न सहयोग पुर्यायो भनेर अर्को कजको रूपमा यसलाई लेख्न सक्छौँ। अर्को भनेको स्ट्याग्नेन्ट स्टक मार्केट। हाम्रो जुन 2079-80 कि 80-81 को अहिलेको मोनिटरी पोलिसी 7, ठ्याक्कै म ठ्याक्कै डेट बिर्सेँ, जुन 4/12 को मैले तपाईँहरूलाई योभन्दा अघि पनि भनेको थिएँ, 4/12 भन्ने एकदम पपुलर वर्ड थियो भनेर। भनेको स्टक मार्केटमा जाने जति पनि क्रेडिटहरू छ त्यो स्टक मार्केटमा जाने क्रेडिटहरूलाई बन्द गरिसकेपछि अथवा अलिकति टाइट सिचुएसन क्रिएट गरिसकेपछि स्टक मार्केटमा पैसा जान छोड्यो, स्टक मार्केटमा पैसा जान छोड्यो, प्लस स्टक मार्केट पेनिक हुन थाल्यो। त्यो हुँदा गर्दाखेरि चाहिँ त्यस पछाडि मार्केट चाहिँ कन्टिन्युसली डिक्लाइन भएको मार्केटमा त्यति धेरै चाहिँ कर्जा चाहिँ गएको छैन, अहिले अवस्था कर्जा गएको अवस्था चाहिँ छैन होइन। मार्जिन लेन्डिङहरू चाहिँ त्यति धेरै भइरहेको अवस्था छैन। त्यो हुँदाखेरि चाहिँ स्टक मार्केट बढ्न नसकेको कारणले गर्दाखेरि पनि स्टक मार्केटमा त्यति धेरै लोनहरू गइरहेको छैन, त्यसले गर्दा पनि कर्जाको मागलाई घटाएको अवस्था छ।
अर्को भनेको स्टेग्नेन्ट रियल सेक्टर होइन। अब यो कन्स्ट्रक्सन सेक्टर र रियल सेक्टर्सको ग्रोथ पनि हाम्रो अहिले त्यति धेरै चार्मिङ सिचुएसन चाहिँ होइन होइन। जुन किसिमले हामीले पहिला चाहिँ रियल इस्टेटमा चाहिँ कर्जाहरू जान्थ्यो, त्यो किसिमको चाहिँ अहिले कारोबार बन्द भइसकेपछि चाहिँ त्यसमा पनि लोनहरू जान सकेको छैन होइन। लोनहरू जान नसकिसकेपछि फर्दर यसले के गर्यो, जुन एक्सेस लिक्विडिटीको पोजिसनलाई चाहिँ फर्दर प्रमोट चाहिँ गर्यो होइन, इन्क्रिज चाहिँ गर्यो। अर्को भनेको लो पेस अफ इन्डस्ट्रियलाइजेसन होइन। अब यो सिम्पल कुरा भइहाल्यो, इन्डस्ट्रियलाइजेसनको स्लो ग्रोथ रेटले गर्दाखेरि इन्डस्ट्रिजहरूले जति पनि लोनहरू लिन्थ्यो त्यो चाहिँ स्लो छ। अनि अर्को भनेको अघि मैले के भने, अब यो कर्जा नजानुको रिजन पछाडि पोलिटिकल कारणहरू पनि हुनसक्छ भनेर मैले भने। अब त्यो कुराहरूलाई पनि तपाईँहरूले यहाँ घुसाउन सकिहाल्नुहुन्छ होइन। यो जस्तो पोलिटिकल र पोलिसी इन्स्टेबिलिटीको कारण बजारमा हामीले योभन्दा अगाडि पनि सर्टेन कुराहरू डिस्कसन गरेको छौँ। इन्ट्रेस्ट रेटले मात्रै नेपालमा इन्भेस्टमेन्टको सिनारियोलाई चाहिँ डिसाइड गर्दैन। जस्तो तपाईँहरूले पछि आइएसएलएम एप्रोचमा पनि पढ्नुहुन्छ म्याक्रोमा, नेपालको IS curve चाहिँ अलिकति स्टिपर छ होइन। किन स्टिपर छ भन्दा इन्ट्रेस्ट रेट घटेर पनि हाम्रो इन्भेस्टमेन्टलाई त्यति धेरै सिग्निफिकेन्टली इम्प्याक्ट पार्दैन, त्यो कारणले नेपालको IS curve स्टिपर हुन्छ भनेर चाहिँ हामीले पढ्छौँ, तपाईँहरूले पढ्नुहुन्छ पछाडि म्याक्रोमा। त्यो कारण हो। जस्तो इन्भेस्टमेन्टलाई इफेक्ट पार्ने इन्ट्रेस्ट रेट बाहेक अरू अरू फ्याक्टर्सहरूले चाहिँ नेपालमा एफेक्ट पारिरहेको हुन्छ। जस्तो पोलिटिकलको सिचुएसन कस्तो छ, पोलिसी इन्स्टेबिलिटी स्टेबिलिटीको सिचुएसनहरू कस्तो छ, सिमिलरली इन्फ्रास्ट्रक्चर्सहरूको डेभलपमेन्टहरू के कस्तो छ होइन यी। अनि त्यसै गरी हाम्रो चाहिँ एग्रिगेट डिमान्डहरू बढ्न सक्ने अवस्था छ कि छैन भनेको कर्जाको ब्याजदर मात्र नभएर अरू इन्ट्रेस्ट बाहेक अरू फ्याक्टर्सहरूले चाहिँ बढी डिटरमाइन गरिरहेको हुन्छ नेपालको इन्भेस्टमेन्टलाई है। त्यो हुँदाखेरि चाहिँ पोलिटिकल र पोलिसी इन्स्टेबिलिटीको कुराहरूलाई पनि हामीले इन्ट्रेस्ट रेट घटिरहेको सिचुएसनमा को कारणको रूपमा चाहिँ अहिले दिन चाहिँ सक्छौँ। अर्को भनेको जुन पोलिटिकल प्रोटेस्टहरू होइन, राजनीतिक आन्दोलनहरू, अनि अर्को पेन्डेमिक जुन हामीले भन्यौँ यो कोभिड पेन्डेमिक होइन, अब यसलाई त तपाईँहरूले बुझिहाल्नुहुन्छ। नेचुरल डिजास्टर्सहरू होइन, नेचुरल डिजास्टर्सहरूको कारणले गर्दाखेरि चाहिँ इकोनोमीमा एक किसिमको अनसर्टेन इन्भाइरोमेन्ट चाहिँ क्रिएट गरेको छ, जसले गर्दाखेरि चाहिँ इन्भेस्टर्सहरू फर्दर पेनिक भइरहेको अवस्था छ होइन। हाम्रो प्राइभेट सेक्टर्सहरूलाई चाहिँ जलाउने अनि बारम्बार आन्दोलन भइराख्ने यस्तो हुँदाखेरि चाहिँ इन्डस्ट्रिजहरू जुन फुल फ्लेजमा रन हुनुपर्ने इन्डस्ट्रिजहरू थियो त्यो पनि पार्सियली मात्रै रन भइरहेको अवस्था छ। फर्दर इकोनोमीमा इन्भेस्टमेन्ट गर्ने प्राइभेट सेक्टर्सहरू पनि अहिले फर्दर पेनिक भइरहेको अवस्था छ। त्यो कारणले गर्दाखेरि पनि नेपालमा अहिले चाहिँ के हो त, लोनको डिमान्ड बढ्न सकेको छैन। यो लोनको डिमान्ड नबढिसकेपछि चाहिँ इन्ट्रेस्ट रेट घट्ने कुरा त त्यो तपाईँले रिलेट गरिहाल्नु होइन। अर्को भनेको prioritization of BFIs in loan recovery. मैले अघि अर्को पोइन्ट के भनेको थिएँ, ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनहरू आफैले पनि लोन दिन नखोजेको कारणले पो ब्याङ्किङ सिस्टममा पैसा सरी यो क्रेडिट बढिरहेको छैन कि भने यो त्यो पनि एउटा रिजन हो। ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनहरू चाहिँ लोन रिकभरीमा अहिले बढी प्रायोरिटी दिइरहेको छ। जसरी ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनको नन पर्फर्मिङ लोनहरू हाम्रो पछिल्लो एक वर्षको पिरियडमा लगभग 3बाट लगभग 5%, 5 प्लसको हाराहारीमा नन पर्फर्मिङ लोनहरू इन्क्रिज भइरहेको छ। त्यो सिचुएसनलाई कन्सिडर गर्दै चाहिँ के हो त, लोन रिकभरीमा चाहिँ ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनहरू बढी फोकस छ। त्यो सिचुएसनले गर्दाखेरि पनि अहिले ब्याजदर चाहिँ फर्दर डिक्लाइन भइरहेको अवस्था चाहिँ। अनि अर्को भनेको banking product are not customize to the NRB policy and directives rules होइन। यो पोइन्ट भनेको आज मात्रै हाम्रो गभर्नर साहबले पनि आज मात्रै यो कुरा फोकस गर्नुभएको छ, एउटा कुनको प्रोग्राममा हो। हामीले एनआरबीबाट जति पनि डिरेक्टिभ्सहरू पोलिसीहरू सेट गरिरहेका छौँ त्यो पोलिसी डिरेक्टिभ्स रुल्स अनुसार चाहिँ ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनहरूले प्रडक्ट यो लोनको प्रडक्टहरूलाई कस्टमाइज गरिरहेको छैन। त्यहाँ चाहिँ सर्टेन हाम्रो लिङ्केजहरू भइरहेको छैन, ट्रान्समिसन फेलियर भइरहेको छ। त्यो कारणले गर्दा पनि इकोनोमीमा चाहिँ कर्जा नबढिरहेको अवस्था हो भन्ने कुरा चाहिँ आज मैले ठ्याक्कै एउटा न्युजमा पढिरहेको थिएँ होइन। ठ्याक्क मैले यो रुल चाहिँ ठ्याक्क यो टर्म चाहिँ यसमा मिल्ने भएर ठ्याक्क राखिदिइहालेँ है। यो जुन एनआरबीले जति पनि विपन्न वर्ग कर्जाहरूको कुराहरू गरेको छ होइन, एसएमइजमा आउने कुराहरू, एग्रिकल्चर सेक्टरमा, टुरिज्म सेक्टरमा जाने लोनको कुराहरू, अनि फर्दर अहिलेको हाम्रो मोनिटरी पोलिसीमा यो जुन हुलाकी राजमार्गमा खोल्ने होटल रेस्टुरेन्टहरूलाई चाहिँ फर्दर इन्ट्रेस्ट कन्सेसन दिने कुराहरू, यस्तो खालको जुन पोलिसीहरू एनआरबीले लिएर आइरहेको छ, तर ब्याङ्किङ प्रडक्टहरू चाहिँ त्यो किसिमले कस्टमाइज गरिरहेको चाहिँ छैन। एनआरबीको रुल छ तर ब्याङ्कमा गयो भने चाहिँ क्रेडिट पाउँदैन, कर्जा पाउँदैन होइन, अथवा बढी डकुमेन्टेसनको कुराहरू होला, अथवा फर्दर प्रोसिजर चाहिँ हाम्रो के छ अलिकति हेक्टिक प्रोसिजर्सहरू होला। यो कारणले गर्दा एनआरबीले पोलिसी सेट गरे पनि ब्याङ्किङ सिस्टमले चाहिँ त्यसरी प्रडक्टहरू कस्टमाइज नगरिदिँदाखेरि पनि के भइरहेछ, अलिकति समस्या चाहिँ देखा परेको छ होइन, क्रेडिट इन्क्रिज नहुनुमा चाहिँ। यसले पनि फर्दर के गरिरहेको छ, क्रेडिट इन्क्रिज भएन भने चाहिँ हाम्रो इन्ट्रेस्ट रेट डिक्लाइन भइहाल्यो भन्ने कुरालाई तपाईँले त्यसरी रिलेट चाहिँ गर्नु पऱ्यो है। अर्को भनेको confidence, reduced confidence in private sectors, यो अघि पनि हामीले कुरा गरिहाल्यौँ होइन। प्राइभेट सेक्टरको कन्फिडेन्सहरूलाई बुस्टअप गर्नु अहिले एकदमै जरुरी छ होइन। प्राइभेट सेक्टर्सहरू यो पेनिक भइरहेको सिचुएसनमा बारम्बार हाम्रो यो आन्दोलनको कुराहरूले, अस्तिको जेनजी प्रोटेस्ट, फर्दर यो कोभिड पेन्डेमिकदेखि नै हाम्रो अलिकति प्राइभेट सेक्टरमा लोनहरू कम कम नै भइरहेको छ। त्यस पछाडि घटिरहेको कुराहरूले चाहिँ बारम्बार हाम्रो पोलिटिकलको कुराहरू, पोलिसी इन्स्टेबिलिटीको कुराहरू होइन, यो प्रोटेस्टको कुराहरू, नेचुरल डिजास्टर्सको कुराहरूले बारम्बार चाहिँ के गरिरहेको छ, धक्का दिएको छ नेपालको इकोनोमीलाई। त्यसले गर्दाखेरि चाहिँ अलिकति सिचुएसन चाहिँ हाम्रो अनसर्टेन सिचुएसन छ, रिस्की सिचुएसन बढेको छ। त्यो हुँदाखेरि चाहिँ रिस्की इन्भाइरोमेन्टमा इन्भेस्टर्सहरूले त्यति धेरै इन्भेस्टमेन्ट चाहिँ गर्न खोज्दैन। त्यो हुँदाखेरि चाहिँ अर्को के भयो त, त्यो हुँदाखेरि पनि इकोनोमीमा चाहिँ क्रेडिट नगइरहेको अवस्था हो। र अर्को कुरा भनेको चाहिँ ग्लोबल इकोनोमीको जुन साइकोलोजिकल इम्प्याक्ट छ, त्यो साइकोलोजिकल इम्प्याक्ट पनि नेपालमा चाहिँ केही इन्डाइरेक्ट इम्प्याक्टहरू चाहिँ पर्छ। जुन ग्लोबल इकोनोमीहरूको डाउन ट्रेन्ड भइरहेको अवस्था हो, त्यसको सर्टेन केही साइकोलोजिकल इम्प्याक्ट पनि नेपालको ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनहरू, यो डाइरेक्ट इम्प्याक्ट त नेपालमा त्यति धेरै पर्ने कुरा भयो, तर इन्डाइरेक्टली केही कुराहरू चाहिँ पर्न सक्छ भनेर यो ग्लोबल इकोनोमीको कुरालाई पनि थोरै टच गर्दाखेरि केही फरक परेन। यसरी तपाईँहरूले चाहिँ यो जुन कजेसहरू, जुन प्रब्लम्सहरू हेर्दाखेरि चाहिँ अलिकति यो डाइभर्स फिल्डमा यसरी चाहिँ तपाईँहरूले हेर्नुभयो भने पोलिटिकलको कुराहरूलाई, इकोनोमीको कुराहरूलाई होइन, कस्टमरको कुराहरूलाई, ब्याङ्किङ सिस्टमको कुराहरूलाई, सबै कुराहरूलाई चाहिँ तपाईँले के गर्नु पऱ्यो त, इन्क्लुड चाहिँ गर्नु पऱ्यो है। एकैछिन है। ओके, ल अब यस पछाडि चाहिँ हाम्रो अर्को मैले सानो टपिक के राखेँ भने इफेक्ट्स भनेर राखेको छु। अब यो effects of declining interest rate भनेर चाहिँ अब त्यही क्वेसनमा केस स्टडीकै रूपमा चाहिँ कहिलेकाहीँ यस्तो क्वेसन जोडिदिइहाल्यो भने यो इफेक्ट लेख्दाखेरि चाहिँ तपाईँहरूले जुनसुकै क्वेसनमा इफेक्ट्स भन्ने कुराहरू आयो भने त्यसको पोजिटिभ इम्प्याक्ट पनि हुन्छ, नेगेटिभ इम्प्याक्ट पनि हुन्छ। यो दुवै कुराहरूले चाहिँ तपाईँहरूले ब्यालेन्स्ड वेबाट एन्सर लेख्नु चाहिँ पर्छ। पोजिटिभ इफेक्ट पनि हुन्छ, नेगेटिभ इफेक्ट पनि हुन्छ। यो दुइटै इफेक्ट्सहरूलाई चाहिँ तपाईँहरूले सँगसँगै लेखिदिने इफेक्ट्स भनेर सोधिहाल्यो भने। अब यसमा अब इकोनोमीमा इन्ट्रेस्ट रेट घट्दै गर्दाखेरि चाहिँ त्यसको अभियसली पोजिटिभ इम्प्याक्ट पनि हुन्छ नै, नेगेटिभ इम्प्याक्ट पनि हुन्छ नै। त्यो कुराहरू चाहिँ अब यो बुझिसकेकै कुरा हो तपाईँहरूले, होइन, खासै यसमा त्यति धेरै एक्सप्लेन गरिराख्नु पर्दैन। अब इन्ट्रेस्ट रेट घट्यो भने के हुन्छ भन्ने कुरा हो, बिजनेस सेक्टरलाई, कस्टमर्सहरूलाई, गभर्मेन्टहरूलाई के फाइदा हुन्छ होइन, यति कुरा नै हो। बिजनेसलाई कसरी फाइदा हुन्छ, कस्टमरलाई के फाइदा हुन्छ, गभर्मेन्टलाई के फाइदा हुन्छ भन्ने कुराहरू भइहाल्यो। एउटा चिप लोन फेसिलिटी होइन, कस्ट अफ बरोइङ चाहिँ घट्ने कुराहरू भइहाल्यो, that lowers the cost of borrowing. अर्को भनेको opportunity for government to initiate big push policy at low rate. यो बिग पुस पोलिसी भनेको गभर्मेन्टले चाहिँ सस्तो ब्याज दरमै आफ्नो सर्टेन इन्फ्रास्ट्रक्चर प्रोजेक्ट्सहरूमा लगानी गर्न चाहिँ पैसा उठाउनु पर्यो भने चाहिँ अहिले नेपालमा प्रशस्त पैसा भएको अवस्था, त्यो अपर्च्युनिटीलाई ग्र्याब गर्न, त्यो सिचुएसनलाई ग्र्याब गर्न सक्ने एउटा के छ त, यो एउटा अपर्च्युनिटी क्रिएट भइरहेको छ गभर्मेन्टलाई पनि। बिग पुस प्रोजेक्टहरूमा बिग पुस पोलिसीहरू एडप्ट गर्नको लागि चाहिँ, इनिसिएट गर्नको लागि चाहिँ एउटा राम्रो अपर्च्युनिटी पनि दिइरहेको छ। अर्को भनेको reduce debt burden for the debtors भनेर भनेको छ होइन। यो अब कस्ट अफ बरोइङ घटिसकेपछि डेटको बर्डन घट्छ भन्ने कुरामा खासै हो भने यो डेटर्स अथवा बरोवर्स एउटै कुरा हो है, डेटर्स र बरोवर्स। अर्को भनेको may promote entrepreneurship activities within a country. अब यो एन्टरप्रिनरसिप एक्टिभिटी जसले चाहिँ लो रेटमा, लो इन्ट्रेस्टमा चाहिँ कसैले पैसा पाउँछ भने त्यसमा चाहिँ लगानी बढ्न सक्ने चान्स चाहिँ हुनसक्छ।
अनि अर्को भनेको efficient utilization of available resources, job creation with more investments in SMEs, tourism, other productive area। यो भनेको इन जेनरल पोजिटिभ इम्प्याक्ट्सहरू हो। तर अहिले नेपालको सिनारियोमा चाहिँ जेनरली लो रेट हुँदै गर्दाखेरि पनि, लो इन्ट्रेस्ट रेट हुँदै गर्दाखेरि पनि यो कुराहरू चाहिँ के भइरहेको छैन त, देख्न पाइसकेको छैन हाम्रो इकोनोमीमा। यो चाहिँ ठ्याक्कै के भइरहेको छैन त, एन्टरप्रिनर एक्टिभिटिजहरू पनि प्रमोट भइरहेको छैन, एसएमइजहरू पनि, टुरिज्म सेक्टर पनि खासै त्यति धेरै फस्टाइरहेको अवस्था चाहिँ छैन, होइन। अब मैले अघि पनि भने, यसको पछाडि नेपालको स्पेसिफिक नेपालको कारणहरूमा चाहिँ इन्भेस्टमेन्टलाई गाइड गर्ने इन्ट्रेस्ट रेट बाहेक अरू फ्याक्टर्सहरू छ। त्यो फ्याक्टर्सहरूले चाहिँ त्यो जुन अरू फ्याक्टर्सको नेगेटिभ इम्प्याक्टको कारणले गर्दाखेरि इभन if जुन हाम्रो इन्ट्रेस्ट रेट चाहिँ अहिले एकदम तल्लो सिचुएसनमा छ, तल्लो पोजिसनमा छ, त्यो हुँदै गर्दाखेरि पनि हाम्रो के भइरहेको छैन त, क्रेडिट चाहिँ बढिरहेको छैन। अब यो कुराहरूलाई पोजिटिभ इफेक्ट्स अपर्च्युनिटिजको रूपमा पनि लिन सकिन्छ, होइन। पोजिटिभ इफेक्ट्स अथवा अपर्च्युनिटिजहरू के के हुनसक्छ, के के हुनसक्छ भन्ने कुरा चाहिँ यो इन्ट्रेस्ट रेट घट्दाखेरि चाहिँ इकोनोमीमा के कस्तो अपर्च्युनिटिजहरू क्रिएट हुन्छ भनेर इन जेनरल यो डिस्कसन भइहाल्यो। अब यसको नेगेटिभ इम्प्याक्ट पनि भइहाल्यो भयो। नेगेटिभ इम्प्याक्ट के पर्छ त भन्दा मान्छेको सेभिङ बिहेभियरमा चाहिँ नेगेटिभ इम्प्याक्ट पर्न सक्छ। अनि मान्छेले ब्याज चाहिँ एकदम कम ब्याज पाउँछ भने के गर्छ त, मान्छेले सेभिङ गर्नुभन्दा चाहिँ बरु कन्जम्सनमै राखिदिउँ भनेको, कन्जम्सन नै गरौँ भन्नेको बाट उनीहरूले बिहेभियर चाहिँ चेन्ज गर्न सक्छन्। त्यो बिहेभियर चेन्ज हुने बित्तिकै के हुन्छ त, इकोनोमिक क्यापिटल फर्मेसनको प्रोसेस चाहिँ घटेर जान्छ। जस्तो इकोनोमीमा सेभिङ नै भएन भने चाहिँ हामीलाई के हुन्छ त, फेरि लगानीको लागि पैसा चाहिँ हुँदैन। त्यो हुँदाखेरि चाहिँ यसले चाहिँ सेभिङ बिहेभियरमा चाहिँ केही एडभर्स इम्प्याक्टहरू पार्न सक्छ, धेरै इन्ट्रेस्ट रेट चाहिँ धेरै कम भयो भने। सिमिलरली अर्को भनेको may create the situation of assets price bubble, होइन, एसेट्स प्राइस बबल। यो भनेको चाहिँ इन्ट्रेस्ट रेट एकदमै कम भएको सिचुएसनमा चाहिँ ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनहरूले सेयर मार्केटमा घर जग्गाहरूमा एकदम रेकलेस लेन्ड प्रोभाइड गर्यो भने त्यो सिचुएसनमा चाहिँ के हुनसक्छ, मार्केटमा इन्स्टेबिलिटी क्रिएट हुनसक्छ, सेयर बजार एकदम बुम हुन चाहिँ सक्छ, होइन। जेनरल हामीले पढिराखेको कुरा हो, जेनरली इन्ट्रेस्ट रेट घट्दाखेरि चाहिँ सेयर बजारमा पोजिटिभ इम्प्याक्ट पर्छ भन्ने यो जुन इकोनोमिक थ्योरिजहरूले पनि भनिराखेको कुरा होइन। अब यो सिचुएसनले के हुनसक्छ भने एसेट्स प्राइस बबल, होइन, जुन घर जग्गाको कारोबारहरूमा ऱ्यापिडली इन्क्रिज भएको जुन हाम्रो जुन सिचुएसन थियो 2072 73 सालतिर घर जग्गाहरूको पैसा यति धेरै बढ्थ्यो कि दिनदिनै यसो कारोबार हुने, एउटै जग्गाबाट मान्छेले चाहिँ 5-7 पटक कारोबार हुन्थ्यो, त्यसरी चाहिँ कारोबार भएर रियल इस्टेटको प्राइस चाहिँ बुम गर्यो। अहिले चाहिँ हाम्रो ठप्प छ फेरि। त्यसै गरी एसेट्स प्राइस बबल सेयर मार्केटमा पनि त्यस्तै हो, दिनदिनै सर्किट हान्ने कम्पनीहरू, इन्ट्रेस्ट रेट यति लो छ कि जस्तो तपाईँले सर्टेन एक लाख रुपियाँको सेयर धितो राखेर चाहिँ लगभग 70%, अराउन्ड 70%, होइन, अब यो एक्ज्याक्ट सेयर हेरिकन हुन्छ, 70% गरेर 70,000 लोन लिनुभयो, 70,000 लोन लिइसकेपछि 70,000को फेरि सेयर किनेर फेरि यो 70,000को पनि फेरि फर्दर फेरि यही सेयरलाई लोन को धितोको रूपमा राखेर फेरि त्यसको 70%, यसरी चाहिँ मल्टिपल टाइम्समा क्रेडिटहरू लिएर चाहिँ मार्केटमा इन्भेस्टमेन्ट गर्ने सिस्टम चाहिँ डेभलप हुन्छ, भइरहेको अवस्था पनि हो नेपालकै केसमा पनि। यसले चाहिँ के गर्छ त, फाइनेन्सियल मार्केटलाई झनै अनस्टेबिलिटी गराउन चाहिँ सक्छ, अनस्टेबल गराउन चाहिँ सक्छ। अर्को भनेको mobilization of resources into the unproductive area, होइन, अनप्रोडक्टिभ एरियामा चाहिँ रिसोर्सेसहरू मोबिलाइज हुन चान्स पनि त्यत्तिकै हुन्छ, इन्फ्लेसनरी प्रेसरहरू क्रिएट गर्न सक्छ, increase cost of money management for NRB। अब यो मैले अघि पनि भने, जस्तो इन्ट्रेस्ट रेट कन्टिन्युसली घटिरह्यो भने के हुन्छ, जस्तो हामीले जुन इन्ट्रेस्ट रेट कोरिडोरको कुरा गरेका थियौँ, यो अप्पर कोरिडोर, पोलिसी रेट र लोवर कोरिडोर भनेर जुन तल्लो तल्लो सीमामा चाहिँ इन्ट्रेस्ट रेट आउँदाखेरि के हुन्छ, एनआरबीले के चाहिँ इन्स्योर गर्छ त भने ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले तिमीहरूले डिपोजिट जति पनि कलेक्सन गर, तिमीहरूले डिपोजिटमा चाहिँ मिनिमम यो तल्लो कोरिडोरको जति पनि इन्ट्रेस्ट छ त्यो तल्लो कोरिडोरको इन्ट्रेस्ट रेट चाहिँ मैले तिमीहरूलाई पे गर्छु भनेर एक किसिमको इन्स्योरिटी दिएको हुन्छ, होइन। अब हिजो मात्रै कतिले 2.25 बनायो कि जस्तो लाग्छ है, म 2.75बाट सर्टेन कति घटाएको छ, 2.25 हो कि जस्तो लाग्छ। भनेको ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनले डिपोजिट कलेक्सन गरेर यदि लेन्ड गर्ने ठाउँ पाएन भने चाहिँ उनीहरूले त्यो पैसा लाख्ने कहाँ हो त? राष्ट्र ब्याङ्कमा हो। राष्ट्र ब्याङ्कले के गर्नु पर्यो त? अब के इन्स्योर गरिदिएको छ त? मिनिमम यति इन्ट्रेस्ट रेट दिन्छु भनेर इन्स्योर गरिसकेपछि राष्ट्र ब्याङ्कलाई चाहिँ के हुन्छ? नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ यो मनी म्यानेजमेन्टको कस्ट चाहिँ बढ्ने भयो। पैसा त ब्याङ्किङ सिस्टमबाट नेपाल राष्ट्र ब्याङ्कमा जाने भयो। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ के गर्नु पर्यो? ब्याज तिर्नु पर्यो ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनलाई। यसले चाहिँ कस्ट अफ मनी म्यानेजमेन्ट चाहिँ के हुने भयो? बढ्ने भयो भने। इन्क्रिजिङ स्पेकुलेटिभ एक्टिभिटिज, स्पेकुलेसनको कुराहरू चाहिँ बढ्ने कुराहरू भइहाल्यो, जुन घर जग्गा अघि सेयर बजारको कुराहरू गऱ्यौँ त्यही कुराहरू यो भनेको। अर्को financial sector instability in long run. In long रनमा चाहिँ अनप्रोडक्टिभ सेक्टरमा गएको इन्भेस्टमेन्ट्सहरूले, अनप्रोडक्टिभ सेक्टरमा गएको लगानीहरूले के गर्न सक्छ? नन पर्फर्मिङ लोनहरू बढाइदिन सक्छ। होइन, अहिले चाहिँ एकदम पेनिक भएर ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनहरूले मानव सेयर बजारमा लगानी गरिदिए, सेयर बजार फेरि सधैँ बढेका बढै गर्छ भन्ने त हुँदैन। जब सेयर बजार पेनिक सिचुएसन आउँछ त्यस पछाडि के हुनसक्छ त? लोनको डिफल्ट केसहरू चाहिँ बढ्न जान सक्छ। डिफल्ट केस बढ्ने बित्तिकै के हुन्छ? डिफल्ट बढ्ने बित्तिकै चाहिँ के हो? फाइनेन्सियल सेक्टर इन्स्टेबिलिटी, फाइनेन्सियल सिस्टममा जुन एनपिएल भनेर भन्छौँ, नन पर्फर्मिङ लोनको रेसियो चाहिँ बढ्न जान सक्छ। अनि अर्को क्यापिटल फ्लाइटको कुराहरू भइहाल्यो होइन। लो इन्ट्रेस्ट रेट हुने बित्तिकै चाहिँ नेपालमा डिपोजिट नगरेर, नेपालमा लगानी नगरेर विदेशमा चाहिँ पैसा लिएर जान सक्छन् मान्छे। विदेशमा चाहिँ धेरै यदि रेट अफ रिटर्न हुन्छ भने चाहिँ विदेशमा पैसा जान चाहिँ सक्छ। यो कुराहरू चाहिँ हाम्रो पोजिटिभ र नेगेटिभ इम्प्याक्टको रूपमा चाहिँ हामीले यसरी सरसर्ती एनालाइसिस गर्न सक्छौँ होइन। यो कुरा त तपाईँहरूले बुझिरहेकै कुरा हो, खासै त्यति धेरै वरि गर्नु परेन यसमा। अब अर्को भनेको यो म्यानेजमेन्ट मेजर्स भनेर भनेको छ। यो इन्ट्रेस्ट रेटको कुराहरूलाई जुन अहिलेको अवस्था छ नेपालको, यो कुराहरूलाई म्यानेज गर्नको लागि चाहिँ के कस्तो पोलिसी मेजर्सहरू अथवा के कस्तो उपायहरू चाहिँ अपनाउनु पर्छ होला भन्ने यो भनेको खालि सजेसन्सको रूपमा चाहिँ, यो भनेको सजेसन्स। अब यो सजेसन्स भन्ने कुराहरू लेख्दाखेरि चाहिँ तपाईँहरूले जुनसुकै क्वेसन्समा पनि तपाईँहरूले अलिकति टुक्र्याएर लेख्नुभयो भने चाहिँ ठिक हुन्छ होइन। जस्तो सर्ट टर्म, मिड टर्म र लङ टर्म मेजर्स होइन। अनि त्यसै गरी कसरी छुट्याउन मिल्छ होइन क्वेसन्सको नेचर अनुसार। जस्तो कहिलेकाहीँ ब्यालेन्स अफ पेमेन्टबाट क्वेसन आउँदाखेरि चाहिँ ब्यालेन्स अफ पेमेन्टलाई एड्रेस गर्नको लागि अब त्यसमा पनि short term, mid term, long term मेजर्सहरू भनेर छुट्याउन सकिन्छ। त्यसै गरी त्यसमा मोनिटरी, नन मोनिटरी मेजर्सहरू भनेर छुट्याउन सकिन्छ कतिपय केसहरूमा। यो तपाईँले दिन खोजेको जुन उपायहरू छ यो मेथडबाट चाहिँ गर्न सकिन्छ होइन, यो मेथडबाट चाहिँ यस्तो प्रब्लम्सहरूलाई चाहिँ एड्रेस गर्न सकिन्छ भन्ने कुराहरूलाई चाहिँ खालि छुट्याएर लेखिदियो भने चाहिँ दुई तिनवटा पोइन्टमा छुट्याएर लेखिदियो भने चाहिँ त्यो चाहिँ अलिकति बेटर हुन्छ। जस्तो सर्ट टर्म मेजर्सहरू इमिडिएटली के गर्न सकिन्छ होइन, अलिकति मिड टर्ममा चाहिँ के गर्न सकिन्छ र लङ टर्ममा के गर्न सकिन्छ, लङ टर्ममा गएर चाहिँ के गर्न सकिन्छ, यस्ता खालका मेजर्सहरू तपाईँले अलिकति छुट्याएर लेखिदिनु भयो भने एन्सर चाहिँ अलिकति इफेक्टिभ चाहिँ देखिन्छ होइन। अब यो सर्ट टर्म मेजर्सहरू, mid term measures, long term मेजर्सहरू मैले यहाँ सरसर्ती लेखिदिएको छु। यो एकचोटि सर हेर्नु होला। यो यसमा खालि केही पनि छैन। इन्ट्रेस्ट रेट सर्ट टर्ममा इन्ट्रेस्ट रेट बढाउनको लागि अथवा इन्ट्रेस्ट बढाउन अथवा भनौँ लोनको जुन ग्रोथ रेट छ त्यो लोनको ग्रोथ रेटलाई बढाउनको लागि चाहिँ के गर्न सकिन्छ, इमिडिएटली के गर्न सकिन्छ भन्ने कुराबाट हामीले सर्ट टर्म इम्प्याक्टलाई राख्ने गर्छौँ, सर्ट टर्म मेजर्सलाई चाहिँ राख्ने गर्छौँ। र यो भनेको हाम्रो इकोनोमीमा जहिले पनि इन्स्ट्यान्टली क्रेडिट फ्लो हुने सेक्टर भनेको चाहिँ एकदम सेन्सिटिभ सेक्टर भनेको दुई तिनवटा सेक्टर्सहरू हुन्छ। त्यो भनेको एउटा भनेको रियल इस्टेट सेक्टर्सहरू हुनसक्छ अनि यो मार्जिन नेचरको लेन्डिङहरू, इम्पोर्ट लोनको कुराहरू हुनसक्छ। अर्को भनेको पर्सनल ओभरड्राफ्ट, अर्को सेयर लोनहरू। यो भनेको इमिडिएटली देखिने खालको सेक्टर्सहरू के होइन। जस्तो पर्सनल ओभरड्राफ्ट लोनको सीमा बढाइदिने बित्तिकै यो इमिडिएटली मान्छेले आवश्यक परेको मान्छेहरूलाई चाहिँ इमिडिएटली लिन सकिहाल्ने भयो। जस्तै हिजो मात्रै पर्सनल ओभरड्राफ्ट लोनको सीमा चाहिँ कति 1 करोड बनाएको छ सायद, 50 लाखबाट 1 करोड। योहरू भनेको इन्स्टेन्टली गर्न पोलिसी चेन्ज गर्न सक्ने कुराहरू र यो तत्कालै इम्प्लिमेन्टेसनमा जाने कुराहरू पनि हो यो भनेको होइन। मार्जिन लेन्डिङहरूलाई चाहिँ खुकुलो बनाइदिने अलिकति, जस्तो मार्जिन लेन्डिङलाई खुकुलो बनाइदिने भनेको जस्तो हामीले भन्छौँ नि, जस्तो 70% एलटिभीको 70% लोनहरू पाइने भनेर। अब यो यसलाई चाहिँ अलिकति खुकुलो बनाइदिएर 80% 90%हरू इन्क्रिज गरिदिने, तत्कालै हामीले लोन मार्केटमा लोन चाहिँ बढाउन सकिन्छ होइन, क्रेडिटको फ्लो चाहिँ बढाउन सकिन्छ। अब यस्ता खालको मेजर्सहरू भनेको स्पेसली सर्ट टर्म मेजर्सहरू हुन्।
र सर्ट टर्ममा चाहिँ अलिकति प्राइभेट सेक्टरको कन्फिडेन्सलाई प्रमोट गर्नको लागि रिस्ट्रक्चरिङ, रिस्केजुलिङको कुराहरू पनि ल्याउन सकिन्छ। यो भनेको सर्ट टर्म मेजर्सहरू हो। सिमिलरली अलिकति मिड टर्ममा चाहिँ हामीले जस्तो पोलिसी कोअर्डिनेसनको कुराहरू, अनि लिक्विडिटी म्यानेजमेन्टको लागि फिस्कल र मोनिटरी पोलिसी साइमल्टेनियसली काम गर्नुपर्छ, साइमल्टेनियसली कोअर्डिनेसन गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुराहरू। अनि अर्को भनेको फिस्कल पोलिसी र मोनिटरी पोलिसीलाई एडजस्टमेन्ट गर्दै गर्दाखेरि चाहिँ इकोनोमीको अदर पोलिसिजहरू, इन्भेस्टमेन्ट पोलिसी, ट्रेड पोलिसीहरूलाई पनि कन्टिन्युसली एडजस्टमेन्ट गर्दै लैजानुपर्छ भन्ने कुराहरू। अर्को भनेको ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसन र एनआरबी पोलिसीसँगको जुन लोनको प्रडक्टहरू छ त्यसलाई चाहिँ कस्टमाइज गर्ने, अघि हामीले जुन प्रब्लममा भन्यो त्यसलाई चाहिँ मेजर्सको रूपमा राख्न सकिन्छ, कस्टमाइज गर्ने भन्ने कुराहरू। अर्को भनेको मोनिटरी मार्केट इन्स्ट्रुमेन्टहरूमा अलिकति मोडर्नाइजेसन गर्ने, जुन चाहिँ एनआरबी बोन्ड इस्यु गर्ने भनेर नेपाल राष्ट्र ब्याङ्कले अहिले भनिरहेको छ, त्यो कुराहरू पनि मिड टर्म मेजर्सको रूपमा हुन सक्नुभयो। अनि अर्को भनेको नन पर्फर्मिङ लोनलाई म्यानेज गर्ने कुराहरू, अनि अर्को बिग पुस स्ट्राटेजी बाई गभर्मेन्टको कुराहरू, अनि योहरू भनेको मिड टर्म मेजर्सहरू हुन सक्छ। र लङ टर्म मेजर्स भनेको अलिकति चाहिँ लामो अवधिमा चाहिँ जस्तो पोलिटिकल इन्स्टेबिलिटी, पोलिसी इन्स्टेबिलिटीका कुराहरू हामीले एचिभ गर्न अलिकति केही टाइम लाग्न सक्छ होइन। अर्को भनेको जुन इकोनोमीलाई ट्रान्सफर्मेसन गर्ने कुराहरू होइन, हाम्रो जुन कन्जम्सन बेस्ड इकोनोमी छ यो कन्जम्सन बेस्ड इकोनोमीबाट प्रोडक्सन बेस्ड इकोनोमीमा चाहिँ ट्रान्सफर्म गर्ने कुराहरू होइन, यो आजको भोलि हुने कुराहरू चाहिँ होइन। यस्तो हाम्रो जुन आयातमा आधारित अर्थतन्त्र छ त्यो आयातमा आधारित अर्थतन्त्रलाई चाहिँ इम्पोर्टमा आधारित अर्थतन्त्रलाई चाहिँ प्रोडक्सनमा आधारित, उत्पादनमा आधारित अर्थतन्त्र बनाउने भन्ने कुरा आजको भोलि हुने कुरा होइन, यो केही टाइम चाहिँ लिन सक्छ। अर्को भनेको इन्डस्ट्रियल बेसहरूलाई प्रमोट गर्ने कुराहरू होइन, इन्फ्रास्ट्रक्चर्सका कुराहरू, कनेक्टिभिटीका कुराहरू, यो कुराहरूमा चाहिँ क्रमशः लगानी बढाउँदै जाने हो भने प्राइभेट सेक्टरको चाहिँ के हुनसक्छ त मनोबलमा वृद्धि आउन सक्छ होइन, कम्पेन्सेट गर्न सक्छ प्राइभेट इन्भेस्टर्सहरूलाई। त्यो हुँदाखेरि चाहिँ यो चाहिँ अलिकति लङ टर्म मेजर्सहरू भयो। अर्को भनेको economic drivers of economic transformation होइन, आर्थिक रूपान्तरणका क्षेत्रहरू भनेर जुन हाम्रो पिरियडिक प्लान्सहरूले भनिरहेको हुन्छ, पिरियडिक पोलिसिसहरूले भनिरहेको हुन्छ, त्यो अर्थतन्त्रको त्यो सेक्टर्सहरूमा चाहिँ लगानी कसरी बढाउने भन्ने कुराहरू चाहिँ के गर्नु भयो, त्यसका सर्टेन स्ट्रेटेजीहरू चाहिँ सेट गरेर त्यतापट्टि चाहिँ हाम्रो रिसोर्सेसहरूलाई मोबिलाइजेसन गर्न सक्यो भने के हुन्छ त अल्टिमेटली लङ टर्ममा हाम्रो एउटा स्टेबल इकोनोमिक इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्न सकिन्छ, जसले गर्दाखेरि चाहिँ लोनहरू प्रमोट गर्न सकिन्छ भन्ने एप्रोचबाट यसरी चाहिँ हामीले सर्ट टर्म, मिड टर्म र लङ टर्म मेजर्सहरू भनेर चाहिँ गर्न सकिन्छ है। अब यसमा फर्दर तपाईँहरूलाई कहिलेकाहीँ के पनि सोध्न सक्छ भने अहिलेको प्रेजेन्ट एरेन्जमेन्टहरू के के कुराहरू छ भन्ने कुराहरू चाहिँ कहिलेकाहीँ सोधिदिन सक्छु है। अहिलेको प्रेजेन्ट सिचुएसनमा पोलिसी एन्ड इन्स्टिट्युसनल एरेन्जमेन्ट भनेर सोधिदिन सक्छ होइन। Policy and institutional arrangement, institutional एरेन्जमेन्टको कुराहरू, पोलिसी एन्ड इन्स्टिट्युसनल एरेन्जमेन्टको कुराहरू, यो मनी म्यानेजमेन्टसँग रिलेटेड रहेर कस्तो खालको एरेन्जमेन्टहरू छ अहिलेको केसमा भन्ने कुराहरू चाहिँ सोधिन सक्छ। अब यसमा बेसिकली तपाईँहरूले एन्सर लेख्दाखेरि चाहिँ अब हामीले यसमा अलिकति लको कुराहरू पढाइराखेको छैनौँ अहिले होइन। यसको एन्सर लेख्दाखेरि चाहिँ बेसिकली तपाईँहरू एउटा चाहिँ कन्स्टिट्युसनल एरेन्जमेन्टको कुराहरू लेख्न सक्नुहुन्छ होइन। कन्स्टिट्युसनल एरेन्जमेन्ट, यो जेको कुरालाई पनि तपाईँहरूले यो एप्रोचबाट लेख्नुपर्छ है। यो एप्रोचबाट लेख्यो भने राम्रो। जस्तो कन्स्टिट्युसन भन्ने बित्तिकै जस्तो अब हाम्रो ठ्याक्कै कन्स्टिट्युसनमा संविधानमा ब्याजदर निर्धारण गर्ने भन्ने कुराहरू त हुँदैन होइन। सबै कुराहरू सबै कन्स्टिट्युसनमा हुन्छ, डिरेक्टली हुन्छ भन्ने कुरा हुँदैन। तर हाम्रो भनेको जुन इकोनोमीमा जस्तो लिबरलाइज्ड इकोनोमिक सिस्टम भन्ने कुराहरू चाहिँ कन्स्टिट्युसनमा छ होइन। यो लिबरलाइज इकोनोमिक सिस्टम भन्ने बित्तिकै चाहिँ ब्याजदर निर्धारण चाहिँ एउटा लिबरलाइज सिस्टममा हुनुपर्छ भन्ने कुराबाट त्यसरी रिलेट गरेर लेख्ने कुराहरू होइन। यो भनेको हाम्रो बेसिकल्ली इकोनोमिक्ससँग रिलेटेड रहेका धेरै कुराहरू चाहिँ हाम्रो कन्स्टिट्युसनको धारा 51 उपधारा धारा 51 अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीति भन्ने छ। यो धारा 51 को उपधारा 4 मा policy related to economy, industry and commerce, related to economy, industry and commerce, अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीति भनेर छ धारा 51 को भाग 4 पार्ट 4 आर्टिकल 51 को डीमा। अब तपाईँहरू इकोनोमिक्ससँग रिलेटेड धेरै कुराहरू चाहिँ होइन, अब ठ्याक्कै सबै कुराहरू त्यहाँ हुन्छ भन्ने हुँदैन। जस्तो ट्रेडसँग रिलेटेड कुरा आयो भने पनि त्यो कुराहरूमा सर्टेन कुराहरू तपाईँले रिलेट गर्न सक्नुहुन्छ, इन्भेस्टमेन्टसँग कुराहरूमा पनि तपाईँले त्यही कुराहरूमा गएर रिलेट गर्न सक्नुहुन्छ होइन। कसरी रिलेट गर्ने भन्ने कुरा चाहिँ अब कस्टमाइज गर्नु पऱ्यो, एन्सर अनुसार चाहिँ गर्नु, क्वेसनको नेचर अनुसार चाहिँ तपाईँले त्यो गर्नु पऱ्यो। मेन कुराहरू चाहिँ यहाँ पाउनुहुन्छ तपाईँहरूले, एकचोटि यो पोलिसी यो धाराहरूलाई एकचोटि सर्च र अध्ययन गर्नु होला। त्यस पछाडि हामीले चाहिँ अलिकति कन्स्टिट्युसनल एरेन्जमेन्ट भयो, अलिकति लिगल एरेन्जमेन्टहरूको कुराहरूमा चाहिँ जस्तो अब यो इन्ट्रेस्ट रेटकै कुरा गर्ने हो भने चाहिँ अब तपाईँहरूले थोरै बाफियाका कुराहरू हेर्नु पर्यो, बाफियामा के प्रावधानहरू छ भन्ने कुराहरू हेर्नु पर्यो। यो बाफियामा चाहिँ मेनली कर्जासँग रिलेटेड कुराहरू हाम्रो स्केड्युल 8मा जस्तो लाग्छ है, कर्जा प्रवाह तथा कर्जा असुली सम्बन्धी व्यवस्था भनेर। त्यस पछाडि हाम्रो अर्को युनिफाइड डिरेक्टिभको कुराहरू तपाईँले एकचोटि त्यसमा के कस्तो प्रावधानहरू छ होइन, अब सबै कुराहरू हेरेर भ्याइँदैन, मेन मेन केही पोइन्टहरू एकचोटि सर युनिफाइड डिरेक्टिभका कुराहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ। अनि त्यस पछाडि हाम्रो अर्को भनेको केही कुराहरू मोनिटरी पोलिसीमा अनि फिस्कल पोलिसीमा केही प्रावधानहरू के के छ एकचोटि सर हेर्ने है, यो कुराहरू एकचोटि सर हेर्नु होला। अनि अर्को भनेको इन्स्टिट्युसनल एरेन्जमेन्टका कुराहरूमा चाहिँ इन्स्टिट्युसनल एरेन्जमेन्टमा त अब हाम्रो मेनली अब हाम्रो इकोनोमिक सिस्टमको जुन एनआरबीको कुराहरू भइहाल्यो, अनि मिनिस्ट्री अफ फाइनेन्सको कुराहरू भइहाल्यो होइन। अरू कुराहरू हाम्रो जुन इन्ट्रेस्ट रेटसँग रिलेटेड अरू के कुराहरू, ओपन मार्केट अपरेसनसँग रिलेटेड सिस्टमहरूका कुराहरू यो इन्स्टिट्युसनल एरेन्जमेन्टमा यो दुई तिनवटा कुरा राख्छ। यस तपाईँहरूले यसरी एरेन्जमेन्टहरूको कुरा गर्दाखेरि जहिले पनि एउटा कन्स्टिट्युसनलको कुरा राख्नु पर्यो, एउटा चाहिँ त्योसँग रिलेटेड लिगल कुराहरू राख्नु पर्यो। अनि त्यसै गरी लिगलमा चाहिँ अब यसमा बाफिया भयो, अब अरू कुनैसँग रिलेटेड छ भने जस्तो इन्भेस्टमेन्टसँग छ, फरेन इन्भेस्टमेन्टसँग छ भने हाम्रो foreign investment and technology transfer एक्टको कुराहरू होला होइन, त्यसै गरी पब्लिक प्राइभेट पार्टनरसिप एक्टको कुराहरू होला, त्यसै गरी हाम्रो hedging regulation, viability gap funding भन्ने डिफ्रेन्ट लिगल एरेन्जमेन्टहरू छन्। त्यो कुराहरू तपाईँले त्यसरी चाहिँ मिलाउँदै जानु पऱ्यो क्या एन्सरहरू आउँदाखेरि चाहिँ लेख्ने एप्रोच चाहिँ त्यही हुन्छ, त्यो भित्रको कन्टेन्टहरू चाहिँ त्यसरी तपाईँहरूले मिलाउँदै जानु पर्यो। त्यसै गरी त्यहाँ इन्स्टिट्युसनको कुरा आउँदा जस्तो इन्भेस्टमेन्टको कुरा आउँदा हाम्रो एउटा वान डोर पोलिसीको कुराहरू होइन, त्यसै गरी हाम्रो नेपाल राष्ट्र ब्याङ्कका कुराहरू, त्यसै गरी हाम्रो लगानी बोर्ड, इन्भेस्टमेन्ट बोर्डका कुराहरू, उद्योग विभागका कुराहरू, यो भनेका इन्स्टिट्युसनल एरेन्जमेन्टहरू होइन। यसरी चाहिँ तपाईँहरूले एन्सरहरूलाई मिलाएर चाहिँ कस्तो कस्तो इन्स्टिट्युसनहरूले हाम्रो इन्ट्रेस्ट रेट म्यानेजमेन्टको लागि काम गरिरहेको छ, कस्तो कस्तो इन्स्टिट्युसन्सहरूले चाहिँ इन्भेस्टमेन्टको लागि, कस्तो कस्तो इन्स्टिट्युसन्सहरूले चाहिँ ट्रेडको लागि होइन। अब जसरी क्वेसन आउँछ त्यो अनुसार चाहिँ त्यो यसो थोरै अपडेटहरू चाहिँ राख्दै गर्नु होला है। यसो एन्सर लेख्ने प्रोसेसहरू भनेको यस्तो हो। ल यस्तै छ। अब यस्तै खालको क्वेसनहरू है तपाईँहरूले यस्तो केस स्टडीसँग आउने कुराहरू आयो भने चाहिँ अलिकति यही किसिमले यस्तो इन्ट्रोडक्सन, यसको कजेसहरू, यसको इफेक्ट्सहरू, यसको चाहिँ हाम्रो प्रब्लम्सहरू, यसको सल्युसन्सहरू होइन, अझै फर्दर स्ट्राटेजिजहरू भनेर पनि सोधिदिन सक्छ कहिलेकाहीँ होइन, स्ट्राटेजिजहरू राख्नु पर्यो। यस्तै यही एप्रोचबाट चाहिँ एन्सर गर्नुपर्छ केस स्टडीहरूलाई है। एउटा यो केस स्टडी गरिहाल्यो। अर्को यो जस्तो मैले सुरुमा पनि भनिसकेँ, यो हाम्रो यो कर्जा क्रेडिटसँग रिलेटेड रहेर, प्राइभेट सेक्टर क्रेडिटसँग रिलेटेड रहेर यदि केस आयो भने पनि त्यो यही कुराहरूलाई इन्क्लुड गर्न सक्नुहुन्छ तपाईँहरूले। अब खालि त्यसमा के गर्नु पर्थ्यो, यो डेटाहरूलाई चाहिँ तपाईँले त्यससँग रिलेटेड लगेर डेटालाई हाल्नु पर्थ्यो कि यसमा इन्ट्रेस्टेड छ भने त्यसमा प्राइभेट सेक्टर क्रेडिटको ग्रोथ रेटहरू के कस्तो छ भन्ने एप्रोचबाट यसरी त्यता एक्सप्लेन गर्नु पर्यो। त्यसै गरी अर्को यस्तो लिक्विडिटी म्यानेजमेन्टसँग रिलेटेड कुराहरू आयो भने पनि यही कुराहरूलाई इन्क्लुड गर्नु होइन। अब लिक्विडिटी भन्ने बित्तिकै कर्जाको माग र कर्जाको सप्लाई भन्ने कुराबाटै लिक्विडिटी डिटरमाइन हुने हो होइन। त्यो हुँदाखेरि चाहिँ तपाईँहरूले क्वेसन कसरी आउँछ त्यो अनुसार आफ्नो एन्सरलाई चाहिँ मिलाउँदै जानु होला है। ल आजलाई चाहिँ यति गरौँ। भोलिदेखि चाहिँ हामी यो इन्फ्लेसन भन्ने कुराहरू छ, त्यो इन्फ्लेसनसँग रिलेटेड कुराहरू चाहिँ पढ्छौँ। केही छ यसमा कसैलाई केही?
Equalizing non equalizing interest rate भन्यो भने भन्नुभएको रहेछ। यो हाम्रो सिलेबसमा छैन। इक्वलाइजिङ नन इक्वलाइजिङ भनेको खास यो जस्तो के हो भने यो इन्ट्रेस्ट रेट चाहिँ जस्तो सबै जति पनि लोन प्रडक्टहरू भनौँ अथवा जुनसुकै सेक्टर्सको इन्ट्रेस्ट रेटहरू भनेको चाहिँ डिफ्रेन्ट हुनसक्छ होइन। त्यो डिफ्रेन्ट इन्ट्रेस्ट रेटमा चाहिँ इन्ट्रेस्ट रेट किन डिफ्रेन्सिएट गरेको भन्ने कुराहरूको भ्यालिड रिजन हुन्छ भने that is called equalizing difference भनेर भन्छौँ। र इन्ट्रेस्ट रेट डिफ्रेन्सिएट गर्ने भ्यालिड रिजन कुनै पनि हुँदैन भने that is called non equalizing difference भनेर भन्छौँ। खास त्यसको बेसिक कुराहरू त्यही नै हो है। हाम्रो सिलेबसमा त भनेको छैन, त्यो एकचोटि म गरौँला त्यसो भए। त्यो इक्वलाइजिङ नन इक्वलाइजिङमा खासै त्यस्तो कुराहरू केही पनि छैन। जस्तो ब्याङ्कले पनि जस्तो तपाईँहरूले जस्तो एउटा ए भन्ने प्रडक्ट छ, अर्को बी भन्ने प्रडक्ट छ। ए भन्ने प्रडक्ट र बी भन्ने प्रडक्टमा चाहिँ इन्ट्रेस्ट रेट सेम नआउन पनि सक्छ होइन। जस्तो यसमा जस्तो बेस रेट छ, बेस रेट प्लस यसमा चाहिँ प्रिमियम 4% प्रिमियम चार्ज गर्न सक्छ। बी भन्ने प्रडक्टमा base rate plus premium भनेको 2% चार्ज गर्न सक्छ। यो बेस पर्सेन्ट त एउटै, बेस रेट त एउटै हुने भयो, तर ए भन्ने प्रडक्टलाई 4% र बी भन्ने जुन प्रडक्टलाई 2% चाहिँ किन यो डिफ्रेन्सिएट छ भन्ने कुराहरूको एकदम एउटा सर्टेन भ्यालिड रिजन्सहरू हुनसक्छ, नहुन पनि सक्छ। यदि भ्यालिड रिजन्सहरू आउँछ, सो तपाईँको यो ए भन्ने प्रडक्ट चाहिँ मोर रिस्की भएको कारणले गर्दाखेरि चाहिँ यसमा बढी रिस्क प्रिमियमहरू चार्ज गरेको हो, त्यो रिस्कको किन रिस्क छ भन्ने कुराहरूको भ्यालिड कुराहरू हुन्छ भने that is called equalizing difference भनेर भन्छौँ। नन इक्वलाइजिङ भनेको चाहिँ यदि त्यो सिस्टम्सहरू छैन, नन इक्वलाइजिङ डिफरेन्स, यदि त्यो भ्यालिड रिजन्सहरू छैन भने त्यो कन्डिसनलाई नन इक्वलाइजिङ डिफरेन्स भनेर यही एप्रोच हो खासमा यसको। त्यस्तो धेरै डिप कन्सेप्टहरू छैन, यसको गरौँला, म नोटमा राखिदिउँला। यो नोट भइहाल्यो एउटा, तपाईँलाई यो पिडिएफ सेयर गर्छु म, यो सँगसँगै त्यो कुराहरू पनि म त्यसमा डिस्कस गरौँला है। कसले सोध्नु भएको थियो यस्तो केही? विष्णु आचार्यजीले सोध्नु भएको छ। ल यो म सर राखिदिउँला एकचोटि, त्यस्तो केही पऱ्यो भने फेरि डिस्कस गरौँला नि त।